नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 771औं भिडियोमा। आजको भिडियोमा पनि मैले उपन्यासकार प्रकाश कोविदद्वारा लेखिएको उपन्यास देवता भाग 4 लिएर आएको छु। आशा छ तपाईलाई यो भाग पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सन दबाउनुहोला। यसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसनको रूपमा आउनेछ भन्दै लागौं आजको भिडियोतर्फ। उपन्यास देवता भाग 4। रातको 12:30 बजे कसैले त्यो बन्द ढोका जोर जोरले ढकढकायो। भित्रकाहरू भुस भएका थिए। फेरि जोर जोरले ढोका ढकढकिन लाग्यो। रामे हो, ए रामे, बाहिर हेर त को रहेछ। धनमायाले लोग्नेलाई घचघचाइन्। रामे निन्द्राकै तन्द्रामा थियो। सुन्नुभयो? फेरि घचघचाइन्। चोर पो हो कि? अब रामेको तन्द्रा राम्रै स्वस्थ भयो। के को चोर हुन्थ्यो? हाम्रोमा कति धन छ र चोर लाग्छ। कुरा ठिकै लाग्यो धनमायालाई। आमा कराइन्, रामे उठ त, बाहिरको हो। अनि रामेले एक हातमा लौरो अर्को हातमा धिब्री लिएर बाहिर निस्की ढोका खोल्यो। अरे अरुण पो रहेछ। भोक र थकाइले लखतरान अरुण सिकुवामा थचक्कै बसेको थियो। अरुण भन्दै सासु बुहारी बाहिर निक्ले। अरुणले तिनैजनालाई ढोक दियो र नबोली भित्र पस्यो। धनमाया चिया खाजा बनाउन लागि। प्यार गरेर आमाले भनी, हन यो त कति दुब्लाएछ। मैले दाजु चाहिँले भनेकै हो नि, पढ्दा तोड पर्छ। हात पाखुरी चलाएको र मगज चलाएको एकै कहिले हुन्थ्यो? रामेले सोध्यो, इम्तिहान कस्तो गरिस्? पास हुन्छस् होला? दुखेको खुट्टा मल्दै अरुणले भन्यो, इम्तिहान राम्रो भएको छ, राम्रै डिभिजनको पनि आशा राखेको छु। हेरौँ अब रिजल्ट आएपछि। आमाको ममता बोल्यो, बस त पास भइदै भइगयो। गान्तोकमा म्याजिस्ट्रेट हुन्छ हाम्रो कान्छो। यहाँ बस्तीमा बजारमा तेरो कस्तो नाम छ? धनमायाले बोलमा तातो पानी फिटेर ल्याइदिई बोली, यसमा खुट्टा धौ कान्छा, दुखेको चट हुन्छ। अरुणले मायाले भाउजूलाई पुलुक्क हेर्यो। अरुणलाई कमजोरी भएको देखि धनमायाको आँखामा ढलपल ढलपल गर्न लाग्यो आँसु। सो बलैले रोकेर भनी, बाहिर जानु पर्दैन, यहीँ धोए हुन्छ। अरुणले त्यसै गर्यो र त्यो पानी धनमायाले बाहिर लगी जुठेल्नोमा फ्याँकिदिए। कहिले हिँडिस् उहाँबाट? दाजुले सोध्यो। आजै। आजै? आश्चर्यसूचक बोली थियो आमा र दाजुको। आज बिहान 8 बजे दार्जिलिङ छाडे। लन्चोमा आइपुग्दा 12 बजेको खाजा खाँदै थिए कुलीहरू। 3 बजे पोसोकमा र 4 बजे टिस्टा आइपुगेको थिएँ। त्यहाँदेखि ठाडै उकालो लागि कालिम्पोङ आइपुग्दा बेलुकाको 7 बजेको थियो। त्यहाँ खाजा खाएँ र एकछिन बिसाएँ। सोचे आज त पूर्णेको रात हो, उज्यालो हुन्छ र म त्रिपाईको उकालो लागे। नालाको बाटो भएर अलगडा आइपुग्दा रातको 9:30 बजेको थियो। दोकानहरू सब बन्द भइसकेका थिए र ओह्रालो लागे। फेदोङमा राति सायद 11 बजेको हुँदो हो आइपुगेको थिएँ। कालिम्पोङमा भुजेल बाजे कहाँ बास बसेको भए पनि त हुन्थ्यो, एक छाक दिन्थ्यो है उसले। आमाले भनी, भुजेल बाजे आजकल त्यहाँ छैन, तल भालु खोलामा सरेको छ भन्थ्यो गए सालै। होटेलमा बसेको भए पनि हुन्थ्यो। कति पैसा लाग्छ र? दाजुले भन्यो। कपाल कनाउँदै बोल्यो अरुण, साथमा पैसा थिएन। सबै चुप भए गरिबीको यो दारुण परिभाषाबीच। असमञ्जसतालाई पन्छाउँदै भाउजू बोली, कान्छा बारी खेतले तिमीलाई नै पर्खिरहेको छ। यतिन्जेल कलम चलायो, अब भोलिदेखि हात पाखुरी चलाउनुपर्छ, बाँझो डल्लाहरू फोर्नुपर्छ। अरुण बोलेन, त्यो घोरिरह्यो। कसरी मनसाय प्रकट गर्ने? ऊ दोधारमा थियो। बुहारी, हजुर, त्यसलाई 2वटा अन्डा डामिदिनु, त्यो पोथी चाहिँ भोलि खाओस्। म ढल्के है। आमा बोली, दार्मे र कलुवालाई आज दाजु चाहिँले पराल हाल्यो के? मैले दिएँ, तपाईँ सुत्नुहोस्। रामे घुरेको आवाज स्पष्ट सुनिन्थ्यो। सपनामा उसले ती दुई प्यारो हलगोरुलाई देख्यो, हो भन्दै थियो। दार्मे कलुवा भोलि त पारी साइला बिजुवाको खेत पनि जोत्नुपर्छ, थाक्यो होला मेरा बाबुहरू। मुसुक्क हाँसेर धनमायाले भनी, कान्छा सपनामा बोल्ने दाजुको त्यो बानी पटक्क छुटेन। अरुणकै निम्ति भनेर साँची राखेको नुनिया चामल, फिलिङ्गेको अचार, पहेँलो कालो दाल, रेसी खोलाबाट मङ्सिरमा गाउँलेहरूसित वनभात खेल्दा दुवाली फर्काई मारेर ल्याएको सुकेको असला, बुदरा, काप्रा, भेटेकी माछाको तरकारी भाउजूले एकैछिनमा चिटिक्क पारी पकाई अरुणको अघि राखिदिए। होस् भाउजू, अन्डा चाहिँ पर्दैन। किन पर्दैन? के यति नै मेरो निम्ति कम्ती हो र? खेर किन फ्याँक्नु? हुन्छ त, बिहान उसिनिदिउँला। बोली भाउजू, अब हात लगाऊ। मुखमा परिसकेको घाँस घाँटीबाट चिरेन।
अरुणले झल्यास्स सम्झियो आरतीलाई। ऊ भोकै होली। खाऊ कान्छा, के भयो? बोलेन अरुण। खाऊ, सधैँ यसरी खाना जुटाउन सकिँदैन। बडो मुस्किलले 3-4 गाँस भात खाएर अरुणले छोड्यो। उसको व्यवहारमा घोर परिवर्तनदेखि भाउजू बोली, किन कान्छा, गए सालको झैँ हँसमुख यसपालि तिमी छैनौ। केही हराएको जस्तो, केही खोजेको जस्तो आतेस नउतेस छौ यसपालि। बिना बादल वज्रपात भयो। भाउजू, भोलि नै दार्जिलिङ फर्कनु छ मैले। आश्चर्यसूचक प्रश्न थियो धनमायाको। तर किन? म ठूलो सङ्कटमा परेको छु भाउजू। कस्तो सङ्कट, कस्तो विपद? मलाई भोलि नै 500 रुपियाँ चाहिन्छ भनेर अरुणले उत्तरको प्रतीक्षा बडो उद्विग्न भएर गर्यो। कोठामा नीरव शून्यता छायो। भाउजूले सोचिन्, विचारिन्। प्रबन्ध हुन्छ भनिदिनुहोस् भाउजू, अनुरोध गर्यो अरुणले। तर घरको जम्मै जेठाहरू बिक्री गर्यो भने पनि यत्रो रुपियाँ त। यो रुपियाँ खेर जाँदैन भाउजू, पसिनाको कमाई म माटोमा फाल्दिनँ। कान्छा, हामी सबैको तिमीमाथि विश्वास छ, भरोसा छ, भाउजू बोली। तरै पनि त घरको हालत तिमीलाई थाहै छ। यता हातमुख जुटाउनसम्म पनि हम्मे पर्छ। आज राति पनि धेरै बित्यो। सुत, भोलि दाजु र आमासँग म कुरा गरिदिनेछु। मेरो तर्फबाट हुने सहायतामा म एक कदम पनि पछि हट्ने छैन। मेरी भाउजू। हो कान्छा, मटुरीको त माइती राजा छैन। यता आएँ, जय जन्म भएन। अब तिम्रो लाटा सुधा दाजु छ। मेरो त एउटै आशा भरोसा तिमी नै त हौ। भाउजू, कमाई गर्न थालेपछि त एक एक पैसा म तपाईँकै चरणमा चढाउनेछु। सोचेको छु यस 500 रुपियाँले तपाईँको निम्ति एउटा सुखको समाचार पनि ल्याउन सक्छु कि। भालेको प्रथम डाक सुन्यो। खैला बैलामा नै रात बित्यो। रामे उठ्यो, तिमी दुई सुतेनौ क्या रातभरि? खोइ त पकाउँदा खुवाउँदा यतिकै भइगयो। धनमाया बोली, कान्छाले खाएन। तपाईँ यही खाइजानुहोस् मेलोमा र छिट्टै आउनुहोस्, धेरै धेरै कुराहरू गर्नु छ। अरुण तौलिया र साबुन बोकेर रेसो खोलातिर हिँड्यो। जाने बेलामा धनमायालाई याचनाभरि नेत्रले एकपल्ट पुलुक्क हेऱ्यो मात्र। बोली, भाउजू जाऊ, नसुर्ताऊ। दिउँसो अरुण फर्कँदा घरको वातावरण बडो रहस्यमय थियो। आमा लौरो टेकी भर्खरै बजारबाट आएकी थिए। दाजु रामे साइला बिजुवा कहाँ गएर भर्खरै फर्की अस्कोट काँटीमा झुन्डाउँदै थियो। उसले अरुणलाई हेऱ्यो तर एक वचन बोलेन। आमाले भनी, त कहिले फर्कन्छस्? पक्का? अरुणले आमालाई राम्ररी निहार्यो। आमाको मलिन अनुहार देखेर जवाफ दिने आँट त्यसलाई भएन। भाउजू बोली, अब आज यतै भइगयो, भोलि जाओस् बिहानै। ठिकै छ, आमा बोली। बजारमा तारालाई भेटेको थिएँ, नमस्कार गरिन्। अरुणका कान सतर्क भए। कहिले फर्कने रहेछ अरुण भन्थे। आजै भनिदिए। त्यही बेला ठेकादार साहेब पनि आइपुग्नुभयो। भोलि जाओस्, आज मेरोमा खाना खान आओस् भनिहाल्नुभयो। ठूलो मान्छेसँग जवाफ कसरी लाग्नु, भरे पठाइदिन्छु भनिदिए। आमा अरुणतर्फ फर्केर बोली, भरे त 6 बजे उहाँ पुग्नु, तारा पर्खिरहेकी हुन्छ, रुपियाँ पैसाको कुरा नगर्नु। अरुणले आमाको कुरा मनमनै दोहोऱ्यायो, रुपियाँ पैसाको कुरा नगर्नु। हुन्छ आमा, म जान्छु भनेर अरुण भान्सा कोठामा पस्यो। भाउजू धनमाया त्यहाँ थिएन। त्यसले यताउता हेऱ्यो, गाग्री थिएन र धारातिर लाग्यो। बाटैमा गोठ थियो। गोठमा उसले दाजु रामेलाई भेट्यो। ऊ आँखाभरि आँसु पारेर दार्मे र कलुवालाई निर्निमेष भावले हेरिरहेको थियो। अरुण आएको गएको उसले थाहा पायो पाएन भन्न सकिन्न। धारामा भाउजू थिए। सुस्तरी गई अरुण उसको पछिल्तिर उभियो। धनमाया एक धुनमा पानी थापिरहेकी थिए। पानी भने गाग्री भरिएर पोखिन लागेको थियो, तर ऊ भने बडो खिन्न भावले व्यर्थै त्यो निहारिरहेकी थिए। त्यस वातावरणको धेरैसम्म अध्ययन गरेपछि सहसा अरुण बोल्यो, भाउजू। झसङ्ग भई धनमाया फर्क्यो अरुणतिर। उसको आँखामा आँसु थियो। तपाईँको आँखामा आँसु? प्रश्न अरुणको थियो। होइन है, होइन है भन्दै आँसु पुछेर भाउजूले भनी, म रोएकी छैन। र फेरि हाँस्ने प्रयत्न गर्दै भनी, किन आयो कान्छा यहाँ? तपाईँलाई एउटा कुरा सोध्नु छ। के भन? घरकाहरू मसँग सबै खिन्न छन्। कोही छैन, त्यो त तिम्रो मनको शङ्का मात्रै हो। बोली भाउजू, भोलि बिहानै गइहाल्छौ। सबै लुगाफाटो धोई सुकाइदिएको छु, चामल भिजाएकी छु, भरै चिउरा कुटिदिउँला बाटामा खानलाई। भाउजू, रुपियाँ? अन्कनाएर अरुणले सोध्यो। प्रबन्ध? सुर्ताउनु पर्दैन, कुरा त्यही हो, रुपियाँ राम्रो काममा खर्च गर्नु। तिमी त पढेका लेखेका मान्छे हौ, हामी पो काला अक्षर भैँसी बराबर। अनि भाउजू, के भरे ठेकदार र उसका छोरीले हो आमाले भन्नुहुन्थ्यो, तपाईँ पनि मसँग पार्टीमा गए। कान्छा, तिमीसँग कुरा लुकाउनु के छ र? भाउजू बोली, मसँग भने जस्तो राम्रो फरिया मजेत्रो छैन। दाजुले एउटा सुतीको कोटसम्म आजन्म देखेका छैनन्। यस्तो हालतमा त्यत्रो ठूलो कोठीमा मैले जानु छैन। अरुणको मन प्राण मुक्तामा छिया छिया भयो। बोली भाउजू, मैले त तारा र तिम्रो विषयमा के के सुन्दर सपनाको कल्पना गरेकी थिएँ, तर दाजु र आमाले तिम्रो इच्छालाई बन्धनमा बाँध्न चाहँदैनन्। अब जे गर्छौ त्यो तिम्रै राजी खुसी हो, तिमी जाऊ भरे, तर उहाँ गई आफ्नो मानहानिको पनि ख्याल गर। उनीहरू आकाश हुन्, हामी धरती हौँ, हाम्रोमा हविगत त्यहाँसम्म पुग्न सक्दैन। तर भाउजू, आकाश सधैँ धरतीतिरै झुकेको हुन्छ, झुक्न कर लाग्छ। बेलुकी 6 बजे अरुण ठेकादार साहेबको आलिसान कोठीमा पुग्यो।
कोठीतिर लाग्ने ठूलो फराकिलो बाटोमा ईँट कुटेर त्यसको चुर बिछ्याउने काम भएको थियो। हरियो चौरको बीचबीचमा रंग बिरंगका फूलहरू फुलेका थिए, जहाँ 6-7 जना मालीहरूले पानी हाल्दै थिए। कोठीको छेउछाउमा लटरम्म अम्बा र स्याउ फलेको थियो। कोठीको बीच आँगनमा ठूलो फोहरा थियो, जहाँ रंग बिरंगका परिमाछाहरू स्पष्ट देखिन्थे। त्यहाँ कमल फुलेको थियो। त्यही त हो, रिनाक बजारको प्राइमरी स्कुल पढ्दा तारा र ऊ खेल्थे, कुद्थे, आमोद प्रमोदका दिन व्यतीत गर्थे। त्यस शैशवकालमा गरिब र धनीको प्रश्नै थिएन, भेदभावसित कुनै सामञ्जस्यता नै थिएन। तर आज कत्रो ठूलो परिवर्तन, कति गहन पार्थक्यता, कति विस्मय वातावरण। विगतका यस्तै स्मृतिका हातेमालोले अरुणलाई जहाँ पुर्यायो, यही मूल ढोकामा तारा उसैको प्रतीक्षामा थिए। कवि महाराज नमस्कार गरेकी ताराले मुस्कुराएर भने, तपाईँलाई मुडी देखे र त्यस्तो भन्न मन लाग्यो। उत्तरमा शुष्क हाँसो हाँस्यो अरुण। तिम्रो अन्दाज ठिक छ। अनि उसले एकपल्ट सरसर्ती तारालाई हेर्यो। रेशमकै साडी, रेशमकै ब्लाउज, सेतो स्यान्डल, उनी काश्मीरी साल, हातमा सुनका भरिभरि चुरीहरू, एक हातमा रोल्ड गोल्डको हातघडी, औलामा हिराको औँठी, कानमा हिरा जडेको इयरिङ, छातीमा सेतो सेतो मोतीका माला, पिताको एउटै पुत्री, सारा जायदादका सम्पूर्ण उत्तराधिकारीका कति भिन्नता छ यहाँ र उहाँ, जहाँ आरतीले भाउजूले एक धरो सुतीको साडी फेर्न सकेका छैनन्। गरगहनाको साकारता त सपनाको पल्लो फाट। भित्र पस्नुहोस्। अरुणले प्रवेश गर्यो। भित्र ठूला ठूला ऐनावाल झ्यालमा राता सेता पहेँला लामा लामा पर्दा, आरामदेही मखमली ठूला ठूला कोच, बीचबीचमा काश्मीरी बेलबुट्टाले भरिएका टेबल चौकी, भित्तामा ओइल पेन्टिङ गरेका बाजे बजुहरूका तस्बिर, विदेशमा झिकाएको ठूलो रेडियोबाट सुमधुर आवाजमा कुनै अंग्रेजी गीत बजेको सुनिन्छ। रेडियो बन्द गरेर ताराले बस्ने आग्रह गर्दै भनी, काँडा छैन कोचमा, बस्नुहुन्न? अरुण मूर्तिवत कोचमा बस्यो। ठिकादार साहेब हुनुहुन्न? स्वप्न देशबाट बोलेको झैँ आवाज थियो अरुणको। देख्दिन त उहाँलाई। उहाँ गान्तोक जानुभयो, तारा आएछ र विशेष कामले। ताराले निसङ्कोच भने, तपाईँको सेवा म भए पुग्दैन। बाबुले भन्नुभएको छ कि तपाईँको आतिथ्य कुनै प्रकारको अभाव नहोस्। तर यो सब किन? यो पनि प्रश्न भएर क्षमा प्रार्थी छु। नोकरले चिया र बिस्कुट राखेर गयो। हुस्की ब्रान्ड केही पिउनुहुन्छ? मदपान म कहिल्यै गर्दिनँ। तारा बोली, यसपल्ट म क्षमा प्रार्थी छु। दुवैले पिए चिया। कोठामा मौन वातावरण छ, सङ्कोचतापूर्ण। एकछिनमा नोकर आयो। मैया साहेब, खाना तयार छ। दुवै भित्र कोठामा पसे। खाना कमराको सजी सजाउ अवर्णनीय थियो। हुकुमतको हाजिर जवानीका निम्ति नोकरहरू तैनात थिए। ताराले चम्चीले प्लेट बजाइन्। सब नोकरहरू निस्के अनि अनुरोध गरी, बस्नुहोस्, खाना सुरु गरौं। ती बसेर खाना लागे। ताराले अनुनय गर्थे, कति कम्ती खानुभएको तपाईँले? खाना धेरै बनाइहाल्नुभयो, म त कम्ती भयो भन्दैछु। ताराले दुईपल्ट प्लेट बजाइन्। दुई नोकरहरू उपस्थित भए। प्युटिन जाम। हजुर, बीचमा छ। ओफ, मेरो त शुद्धि बुद्धि नै रहेन, बोली तारा। ठिक छ, जाऊ। खाना सिद्धियो। दुवै उठे। एकैछिन अरुणले सोच्यो, लगान कुद अधिया पाई पाई हिसाब गरेर लिन्छ, तिर्न नसके सुद ब्याज लिन्छ। गरिब किसानहरू आधा पेट खाएर पसिना गाल्छन्। औ यहाँका कुकुरहरू समेत खाई खाई पोस्टाउँछन्, दिनभरि सुत्छन्। फेरि भावुक हुनुहुँदैछ? तारा बोली, सधैँको झैँ तपाईँको बर्ताव आज छैन। मलाई आफ्नो सम्झनुहुन्न? भोलि बिहानै जानु छ, अलिक हतार छ। अलगढादेखि त गाडी पाइन्छ त, भएन भने रोडाथान भएर जानुभयो भने पनि रफूदेखि गाडी जति पाइन्छ। नसिबमा कहाँ छ गाडी चढ्नु? फेरि तपाईँका उही पराई भाव। यो सब किन अरुण? आज मेरो मन स्थिति ठिकमा छैन तारा। म तिमीलाई के भनौँ, कसरी सम्झाउँ? ढोका ढकढकायो भने खोलिन्छ जरुर, सोध्यो भने उत्तर पाइन्छ निश्चय, खोज्यो भने त्यस खोजले केही परिणाम अवश्य भेटिन्छ, बोली तारा। खुलस्त हुनु मानिसको गुणहरूमध्ये एउटा विशेष गुण हो। क्षमा दिनुहुन्छ भने म एउटा प्रस्ताव राख्ने साहस गर्छु। केही गम्भीर मुद्रा देखियो अरुणको। उसले निहारेर तारालाई हेर्यो। किञ्चित लजाएर ताराले शिर नत गरी, भन, भन्नुपर्ने दुईवटा विषय छन्, भन। हृदयमा पत्थर राखेर अरुणले निश्चल भएर प्रस्ताव समर्थन गर्यो। निसङ्कोच भन। तपाईँलाई रुपियाँको खाँचो छ? छ। किन? कारण मैले मेरी पूजनीय आमालाई पनि भनिन। तपाईँलाई जति पनि रुपियाँको खाँचो छ बिना कुनै शर्त मबाट लानुहोस्। सम्झनुहोस् कि यो तपाईँकै हो। तर रुपियाँको बन्दोबस्त भयो। तर त्यो बन्दोबस्तले तपाईँको आमा, दाजु, भाउजूको हृदयमा ठूलो आघात परेको छ। त्यो पर्न नदिनुहोस्। कस्तो आघात? तपाईँकै खाँचोको निम्ति तपाईँको दाजुले आफ्नो प्यारो हलगोरु साइला बिजुवालाई 200मा बेच्नु भएछ। 100 रुपियाँ नपुग्दा साइला बिजुवा सापट माग्न यहाँ आएको थियो, लिएर पनि गयो। अघि दिउँसो दार्मे र कलुवालाई आँखाभरि आँसु पारी निर्निमेष भावले हेरिरहेका दाजुको चित्र अरुणको आँखामा झलझली आयो। तर मैले साइला बिजुवालाई भनिदिएको छु कि यदि भोलि गोरुको मूल्य फर्काइदियो भने तिमीले गोरु वापस दिनुपर्छ। उसमा ऊ तयार छ।
अनि अरुणले जानेर पनि अन्जान भई सोध्यो, आमा र भाउजू? बजारमा आज आमा आउनुभएको थियो, म उहाँसँगै थिएँ। उहाँले भाउजूको बुलाकी र उहाँकै नौगेडी बन्दकी राखेर पनि 300 रुपियाँ नपुग्दा बेचिदिनु भयो। बादमा उहाँ गइसकेपछि मैले महाजनलाई भनेकी छु, सो राखिदिनु, म बादमा किन्नेछु। यो कस्तो भीष्म प्रतीक्षा हो प्रभु? अरुणको दग्ध हृदयभित्र भक्कान फुटेर आयो। ताराले सुस्तरी अरुणको केस आफ्नो सुकोमल औँलाहरूले केलाउँदै भनी, अरुण, अझ बिक्रीको केही छैन, बस। तिमीले मलाई पराई नसम्झ। शैशवकालको स्मृतिलाई अमर गरौँ हामी, त्यसलाई जटिल बन्धनमा बाँधौँ। दोस्रो मेरो विषय यही हो, मेरा पिताले तपाईँसँग भएको मेरो सम्बन्धलाई औधी रुचाउनु भएको छ। तारा, तिम्रो भनाइको तात्पर्य बुझे। ताराले दुवै हातले अरुणको शरीरमा अठ्याएर अनुहार हेरी व्याकुल भई भनी, के निर्णय छ तपाईँको? अरुणले ताराको हात सुस्तरी छुट्याएर भन्यो, तारा, शैशवकालको त्यो हाम्रो पवित्र सम्बन्धमा विष पोख्नु उचित हो र? अरुण, जहाँ भेदभाव थिएन, उच्च नीचको सवाल थिएन, झोपडी र महलको प्रश्न थिएन, जहाँ सीमित प्यार थिएन, जहाँको स्नेह ममता आकाशिएको थियो। अरुण, यो तपाईँ के बोल्दै हुनुहुन्छ? तारा, दिन र रात साँझमा मिल्नु जुन सङ्गम हो, त्यही सङ्गम रात र साँझ मात्र मिल्नु तथा दिनसँग मात्रै पनि प्रकृतिको विरोधी काम हो। यसले विध्वंस ल्याउँछ, प्रलय हुन्छ। मर्माहित तारा बोली, त्यसो हो भने मैले देखेकी अहिलेसम्मको सपना सपनामै सीमित रह्यो। मैले अहिलेसम्म कहिले विपनाको रूपरेखा तिमीलाई बताइन। बोल्यो अरुण, प्रेमको तीर कमानमा चढायो, तर निशान कहाँ, त्यो तिमीलाई थाहा थियो के? धन दौलतले दुनियाँमा हरेक सुख खरिद गर्न सकिन्छ, सायद खरिद गर्न सकिन्छ सायद, तर प्रेम प्रीतको लेनदेन भनेको अर्कै कुरा हो। त्यसको अर्थ तिमीले मलाई माया गरेको थिए बचपनको साथीको रूपमा मात्रै? तिम्रो अड्कल ठिक छ। तब सुन अरुण, मर्माहत ताराले टेबल ठटाएर भने, नारीको सुकोमलता कठोरतामा बदलिँदा के हुन्छ? बिचैमा कुरा काटी अरुणले भन्यो, गरिबको गला घोटिन्छ, तर तारा, जुन धन दौलतको ढालको हातमा धनीले गरिबको शिकार निर्दयतापूर्वक गर्छन् त्यो स्थायी रहँदैन। दबाउ गरिबलाई, जति दबाउन सक्छौ दबाउ, तर गरिब एउटा स्प्रिङ हो जसले पछि उसिरिँदा तिम्रो यो महल, यो ऐस आराम सब चकनाचुर हुनेछ, धुलो धुलो हुनेछ, त्यही गरिबको चरणमा शरण गर्नेछ। असम्भव। अहिलेसम्म कुनै धनीको प्रशंसा कुनै साहित्यमा, कुनै कथामा, कुनै इतिहासमा लेखिएको छ जस्तो मलाई लाग्दैन। अरुणले गम्भीर भएर भन्यो, संसारमा जति पनि प्रगति भए, जति पनि विकास कार्यहरू नजरमा आए, ती सब गरिबकै सामूहिक प्रयासको प्रतिफल हो। नेतृत्वको आँट पनि गरिबकै आवाजको बलिष्ठ मुक्का हो। नेताले पाएको यस कीर्तिमान उसले धन दौलतको लोभमा नपरी गरिबहरूसँगै हातेमालोको ज्वलन्त उदाहरण हो। ताराले अहिलेसम्म जे चाही त्यो पाई। अब यो तारा, तारा बोली, आफ्नो सपनामा लासहरूमाथि बसेर फूल सजाउन चाहदिन। ताराले दुईवटा काँचको गिलासमा एक बोतल ब्रान्डी जम्मै खन्याएर भनी, अरुण, यो हाम्रो अब आखिरी भेट भयो, अन्तिम भेट। खाऊ, लगाऊ, मोज गर, जिन्दगी यही हो। अनि घट घट ब्रान्डी पिएर तारा हाँसी। एउटा बडो विस्मय, बडो उदेकको अट्टहास। उसको हाँसुले जम्मै कोठाहरू गुन्जयमान भए, प्रतिध्वनित भए। खाऊ अरुण, खाऊ। अरुणले गिलास उठायो। गिलासमा भरेको ब्रान्डीलाई राम्ररी हेऱ्यो, बोल्यो, म त यो विदेशबाट झिकाएको ब्रान्डीमा हाम्रो स्वदेशी गरिबी किसानहरूको रगत देख्छु। अनि गिलास कुनामा फेकेर फेरि बोल्यो, तारा, बिदा पाउँ। ऊ ढोका रगडेर निस्कियो। अरुण निकै पर पुग्दासम्म पनि त्यस कोठाभित्र तारा मरिमरि हाँसेको आवाज रम ब्रान्डीको बोतलहरू खाली गरिँदै फेकिएको स्पष्ट सुनिन्थ्यो। आधा रातमै अरुण उठ्दा ऊभन्दा पहिले भाउजू धनमाया उठिसकेकी थिए। कान्छा, खानेकुरा तयार छ, खाऊ, भाउजू बोली। बाटोको लागि पनि सब तयार गरिदिएको छु। के के छ खाजा? हतारमा केही राम्रो भएन। ढिँडो उडाले, गुन्द्रुक उमाले। हिजोको दुईवटा अन्डा डामिदिए। भाउजू हाँसिदिनुहोस्, बचपना अझै गएको छैन भनेर भाउजू मुसुक्क हाँसी। अरुणले खपाखप खान लाग्यो। बोल्यो, अझै थपिदिनुहोस्, कति मिठो। हिजो ठेकेदार कहाँ कस्तो थियो? त्यो खानाभन्दा आजको खाना 100 गुणा मिठो भाउजू, 100 गुणा। अरुण खाएर उठ्यो, सोध्यो, दाजु उठ्नुभयो? अरुण दाजु रामे कहाँ पुग्यो। दाजुलाई उसले ढोक गर्यो। सिरानबाट रुपियाँ झिकेर दिँदै दाजु बोल्यो, के काम हो? हामीले सोधेनौ, तर आशा छ यो रुपियाँ राम्रो काममा लगाउँछस् होला। रुपियाँ खल्तीमा हालेर अरुणले रुग्ध स्वरमा भन्यो, दाजु, अरुण अरुण नै हो, आमालाई ढोक गरेर जा। अरुण आमाको कोठामा पुग्यो। आमा राति अबेर सुतेकीले घोर निन्द्रामा थिए। अरुणले आमालाई धेरै बेर ढोक गरेर के सोचिरह्यो, के के मङ्गल कामना गरिरह्यो। फेरि भाउजूलाई आशीर्वाद याचन गर्यो। बोली धनमाया, कान्छा, यहाँ मैले तिम्रो लागि 35 रुपियाँ माउ र पाठाहरू बेचेर राखिदिएकी छु, उता गएर एक सरो लुगा फेर्न। यत्रो ठूला ठूला आशीर्वादहरू पाएर कृतज्ञ बनी आँसु पुस्दै अरुण बाहिर निस्क्यो। निकै पर पुगेपछि उसले आफ्नो घरबार हेऱ्यो, बारी खेत हेऱ्यो र आफ्नो हृदयभित्र महसुस गर्यो कि त्यहाँ कति ठूलो आत्मीय शान्ति छ।
हृदय हृदयसँगका सुन्दर समागम छ। सम्झौताको इन्द्रधनुषी त्रिवेणी छ। पहाडकी रानी दार्जिलिङ सहरको बीच मुटुमा भिक्टोरिया अस्पताल निर्मित भएको छ। यहाँ रोगले पीडित बिरामीहरू बिमारदेखि हतोत्साह भएर तापनि जीवनमा फेरि जिउने प्रेरणा हासिल गर्न आउँछन् र नर्स डाक्टरहरूका अकथनीय सेवाको बावजुद कतिले नयाँ जीवन प्राप्त गर्छन्, कतिले जीवनसँग सामना गर्ने नूतन प्रेरणा हासिल गर्छन्। यो परम्परागत श्रृङ्खलाबद्ध कर्मसूचीको लगन अस्पतालको स्थापना भएदेखि चलेको छ। आज यही अस्पतालको अपरेसन थिएटरको बाहिर बडो उद्विग्न भावले अरुण यताउता हिँडिरहेछ। उसको नजर थिएटर रुमको बन्द कोठाबाट हटेको छैन पलभर पनि। भित्र अपरेसन भइरहेछ। आज आरतीको अन्धनेत्र। नर्स बाहिर निस्की। आतुर अरुण बोल्यो, नर्स, अपरेसन जारी छ। फेरि नर्सले प्रवेश गरी। भित्ताको देवल घडीले समयको सूचना दिएको स्पष्ट सुनिन्छ, टक टक टक। अरुण ढोकैमा पुग्छ, खोल्न चाहन्छ, फेरि आफै सम्झन्छ, नियम विरुद्ध। भित्र सबै वाद विवाद गरेको आवाज सुनियो। अझ अरुण चञ्चल भो परिणाम सुन्न। त्यसले दुवै हातले कनपट समाती उँभो फर्केर ईशा वन्दना गर्यो, हे प्रभु, मेरी आरतीलाई आशीर्वाद दिनुहोस्। डाक्टर दिनेश बाहिर निस्के। अनुहार हँसिलो थियो। उसले अरुणको हात जोडेर समातेर भन्यो, Congratulation mister Arun, case success भयो। धन्यवाद डाक्टर, धन्यवाद। अरुण अपरेसन थिएटर रुमभित्र पस्यो। आरती बेहोस प्राय थिए। आरती? आरतीको ओठ मात्र कम्पित भयो। अरुण, नर्स बोली, अहिले नबोलाउनुहोस्, अपरेसनको दुखाइ छ उसलाई, एक घण्टा बाद बोल्न सक्नुहुन्छ। ट्रलीमा हालेर आरतीलाई रुममा ल्याउने काम भयो। एकान्त क्याबिनमा राखिएको थियो उसलाई। ड्रेस फेरेपछि डाक्टर दिनेश आयो। आरती, डाक्टर साहेब, भोलिदेखि तिम्रो ड्रेसिङ सुरु हुन्छ। छेउमा अरुण थियो। बोल्यो, भोलिदेखि नै देख्न सक्छ आरतीले? देखे तापनि एकदमै कम, सब कुरो धीमा, बिस्तारै बिस्तारै गर्दै इम्प्रुभ हुँदै जान्छ र ठिक 7 दिनदेखि भने सबकुछ सब चिज स्पष्ट देख्न सक्छ। तर डाक्टर साहेब, भन आरती, सब कुरा स्पष्ट देख्नुभन्दा पहिले एउटा कुरा सर्वप्रथम हेर्न चाहन्छु। के? मेरा देवतालाई। डाक्टरले उदेक मानेर सोध्यो, तर तिम्रो देवता कहाँ छ? मलाई दिइराख्नु पर्यो, तब त म देखाउन सक्छु त्यस दिन। डाक्टरको नादानी उप आरती मुसुक्क हाँसी बोली, मेरा देवता तपाईँकै छेउमा हुनुहुन्छ, जसलाई मेरा आँखामा रोशनी आएको दिनको ठूलो प्रतीक्षा छ, एकदम ठूलो। डाक्टर दिनेशका नजर अरुणमाथि पर्यो। बोल्यो अरुण, तर डाक्टर साहेब, ममा देवता हुने क्षमता नै कहाँ? मानिस देवता हुन सके त यही लोक र परलोकको सृजना नै किन हुन्थ्यो? होइन मिस्टर अरुण, डाक्टर बोल्यो, मानिस मानिसभित्रको गुणको प्रस्फुटन बीच सधैँ देवता विराजमान हुन्छन्। डाक्टर साहेब, बोली आरती, मैले रोशनी पाएकै दिन, ठिक 7 दिनकै दिन मात्र हेर्छु, अनि हेर्छु मेरो अरुणलाई। तब मात्रै भगवानले बनाएको यो सुन्दर संसारको निलो आकाश, धरतीको हरियो छातीको दर्शन गरौँला। बोल्यो डाक्टर दिनेश, त्यसै हुनेछ जो तिमी चाहन्छौ। आँखाको पट्टी ठिकसँग बाँधिएको छ छैन भन्ने आशयले निरीक्षण गर्दा गर्दै डाक्टर दिनेशलाई आरतीको सुन्दर मुहार हेर्ने प्रबल आकांक्षाले पराजित गर्यो। व्यर्थै निकै बेर ब्यान्डेज बाँधिरह्यो उसले। सहसा सचेत भयो। ऊ हतार हतार बाहिर निस्क्यो। डाक्टर साहेब, अरुणले सम्बोधन गर्यो, भन्नुहोस्, खानेकुरा के दिए हुन्छ? अस्पतालबाटै त्यसको उचित प्रबन्ध छ, बाहिरबाट केही नल्याउनुहोस्। केस बडो डेलिकेट छ हालमा, पोइजन होइजाला के ठेकान। धन्यवाद। अरुणलाई ठाडो नजरले हेर्न सकेन डाक्टर दिनेशले। उसको दोषी दिलको धड्कन अरुणको सूक्ष्म नजरले केही भेटिजाला, सुनिहाल्ला भन्ने कुराले त्रस्त थियो। ऊ द्रुत गतिले सिँढीबाट ओह्रालो लागिहाल्यो। भोक लाग्यो तिमीलाई? लागेको छैन। किन लागेको छैन? बिहानदेखि केही खाएकी छैनौ। किन लागेको छैन भनौँ? भन। किन लागेको छैन भनौँ? भन। बिहानदेखि तपाईँले खानुभयो? अब अरुण चुप। तपाईँ जहिले पनि मलाई छल्नुहुन्छ। कहिले छले? बस्तीबाट आएको रात। कसरी छले? पतला च्यादर ओढेर रातभरि लुकलुक जाडोले कामेर अनि भन्नुहुन्थ्यो मलाई त जाडो भएको छैन। तिमीले मलाई छलिनौ र? कसरी छले? पुरानो फाटिसकेको कम्बलभित्र हिमालको चिसो पोको पारेर भनेकी थियो त्यही रात, मलाई पनि जाडो भएको छैन। अब आरती चुप। फेरि आआफ्ना भूल सम्झी दुवै मुसु मुसु हाँसे। अरुण, भन आरती, तपाईँले यत्रो 500 रुपियाँ कहाँबाट ल्याउनु भयो? चोरेर। विश्वास गर्दिन। विश्वास गर्दिनौ भनेर त भनेको। अब अरुणले सत्यको उद्घाटन गर्यो। घरबाट बडो मुस्किलले हर एक कुराहरू बेचेर आमा, दाजु र भाउजूलाई एउटा शर्त राखी यो रुपियाँ ल्याएको हुँ। उहाँहरूको शर्त पूरा गरेर मात्र म घर फर्कन्छु। कस्तो शर्त भनौँ? भन्नुहोस् न। भन्दिन। नाइ भन्नुहोस्। बोली घाँटीमा अड्कन्छ। बोल्दिन तपाईँसँग भनेर ठुस्केकी भान पारी आरती कोल्टी परी। अरुणले घाँटी साफ गरे जस्तो गरी खक खक गरेर भन्यो, घाँटी साफ भयो, अब बोली अड्कँदैन। पक्का? एकदम पक्का। लौ भन्नुहोस् भनेर आरती अरुणतिर फर्की। पहिले मै खान्छु। लौ त्यो पनि दिन्छु। आरतीले ओठ चुच्चो पारी। अरुणले मै खायो। बोली आरती, अब भन्नुहोस्। अझ एकपल्ट। लौ त्यो पनि। फेरि अरुणले मै खायो।
अब त भन्नुहोस्। लौ सुन। सुन्दैछु। उहाँहरूको निम्ति बुहारी लगिदिनु छ मैले। जानेर अन्जान भई आरती, तर को? अरुण बोल्यो, रिम्बिकको दिलपाली बस्तीको रमिते ढुङ्गाको छेउमा बस्ने आरती भन्ने केटी। बिहोल भएर आरती बोली, त्यो दिन कहिले आउँछ? आरती, सातौं दिनमा तिम्रो पट्टी खोलिन्छ, तिमीले देख्न सक्छौ। अनि आठौं दिनमा हामी आमाको चरणमा हुनेछौ। मेरा दाजु भाउजूले तिमीलाई एक निमेष भर पनि छोड्ने छैनन्। मेरी भाउजूले त अझ तिमीलाई काखमा राखी दुध भात खुवाउन पनि बेर गर्दिनन्। अरुण, सातौं दिनमा तपाईँको दर्शन पाउनु अनि आठौं दिनमा मेरा आँचलमा सब वरदान एकैसाथ पर्नु, यो मेरो कुन जन्मको तपस्याको फल हो? तपस्याको अर्को रूप प्रतीक्षा हो आरती। अरुण बोल्यो, रामायणको एक लहर याद छ। कुन? धीरामै रहनु, विपत्ति सहनु कस्तै परे तापनि। अरुण, भन आरती। पापाले कोही कोही बेला रामायण पढ्नुहुन्थ्यो। मैले धेरै पद र शब्दहरू कण्ठस्थ गरेकी छु। शब्दको त आफू बोल्दा प्रयोग पनि गर्छु। पापाले त्यसरी रामायण पढ्नुहुँदा सुन्दरकाण्डको यो पद घरिघरि दोहोऱ्याउन लाउँथे। कुन पद? अधिक गभीर छाया सूर्यको ताप तपस्या, उपर अति पहेँला बेस चरा मात्र बस्ना, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमणि तही सीता देखिन फेदनेरा। केही बेर मौन भएपछि आरती बोली, यस पदलाई हृदयबाट अँगालेको अर्थ यो रहेछ कि जीवनमा आजको यो सौभाग्य प्राप्त हुनु रहेछ। अस्पतालको बेल लाग्यो। सबै मानिसहरू रोगीहरूलाई हेरेर घर फर्कन लागे। नर्स कराउँदै थिए, टाइम भयो, सबै निस्कनुहोस्। हुन त आरती, यो क्याबिन रिजर्भ गरेपछि यहाँको जहिले पनिको आउजाउमा निषेध छैन, तापनि शिष्टाचार भन्ने गुणको अवलम्बन हामीले गर्नु छ। बिदा देऊ, म बिहानै आउला भोलि। अरुण, आज तपाईसँग पलभर पनि छुट्टिने इच्छा छैन मेरो। हृदय धड्कनको धड्कन आजमाइज गरौं, आज सँगै सुतौं। आरती, म मानव हुँ, तिमी मानव हौ। हामीमा एउटा ठूलो दुर्बलता निहित छ, सधैँ टाँसिएरै रहेको छ। जसरी खोला नदीमै मिल्छ, जसरी तेल आगोमा जल्छ जल्छ, म नभए तिमी जलौली, तिमी नभए मै। यसले गर्दा हाम्रो प्रेम एउटा प्यास बुझाउने भाँडो मात्र बन्न जान्छ। आज मैले तिमीलाई यस सीमासम्म डोर्याएर ल्याउन सकेको मूल कारण यही दुर्बलतालाई जित्न सकेरै हो, अन्यथा होइन। कबीर, बुद्ध, चैतन्य, क्राइस्ट, मोहम्मद, तुलसीदास आज अमर पूज्य भएर गएका मूल कारण उनीहरूको वैराग्य हो, सन्यास जीवनको मूल मन्त्रले हो। यसै कारण तिमी सँगै सुत्ने अधिकार मलाई छैन अहिले। बोली आरती, हाम्रो पवित्र प्यारमा यो दुर्बलता कहिल्यै आएन अरुण। बोले अरुण, संसारमा बसौं हामी संसारी भएर, तर त्यही बेला जुन बेला समाजको उत्तरदायित्व काँधमा भिर्नेछौ, दाम्पत्य जीवनको ढालले हाम्रो सुरक्षा गर्नेछ। तिमी मेरी हुनेछौ, म तिम्रो। जीवनको सुख दुःख हामी बाँडीचुडी वहन गर्नेछौ। त्यसबेला हाम्रो खाट एउटा, लास एउटै। मेरा देवता, मेरी रानी, मेरी आरती। सूर्यको अन्तिम छटा पश्चिम आकाशमा देखिन्थ्यो। 6 बज्नै आँटेको थियो। भिजिटिङ our शेष हुनलाई डाक्टर दिनेशले हतार हतार आजका रोगीका नामावली आफ्नो नोटबुकमा सार्दै थियो। बिस्तार बिस्तार एउटा मानवीय छायाले बढ्दै बढ्दै उसलाई सम्पूर्ण रूपले छोप्यो। डाक्टर दिनेशले नजर उठायो। सम्मुख गम्भीर तर मलिन मुहारको अरुण निर्वाक निश्चल खडा थियो। कौतूहलतावश डाक्टर दिनेशले सोध्यो, के भयो? तपाईसँग एकान्तमा बात गर्न चाहन्छु। बडो विस्मय स्थितिमा पर्यो दिनेश। उसले यताउता हेरेर भन्यो, यहाँ कोही छैन, ढोका बन्द गरिदिउँ? बन्द गरिदिनुहोस्। डाक्टर दिनेशले हतार हतार ढोका बन्द गरी छिटकिनी लगाएर भन्यो, बस्नुहोस्। सुस्तरी बस्यो अरुण। लौ भन्नुहोस् डाक्टर साहेब, भोलि बिहानै मैले फर्कनु छ, तर पर्सि त आरतीको पट्टी खोलिँदैछ। तपाईँको अनुपस्थितिमा यो कसरी सम्भव होला? यही त समस्या छ। होइन, तपाईँ निकोर्सी एकैचोटि आरतीलाई पनि लिएरै जानुहोस्। डाक्टर साहेब दर्दमय लामो सुस्केर तानेर अरुण बोल्यो, म भोलि नगई हुँदैन। किन, कस्तो काम पर्यो? मेरी आमा सिकिस्त बिमार हुनुहुन्छ, भर्खरै तार पाएँ। डाक्टर दिनेश बडो दुविधामा पर्यो। अरुण बोल्यो, मैले के गर्नु डाक्टर साहेब, यता प्रेम उता कर्तव्य। डाक्टर दिनेशले एकछिन सोच्यो, आफ्नो कालो चस्मा खोलेर टेबलमा राखी फेरि घोरियो। बडो अधीर भई अरुण डाक्टर दिनेशको सम्मतिको प्रतीक्षामा थियो। बोल्यो डाक्टर दिनेश, अघि कलेज पढ्दा नेपाली टेक्स्ट बुकमा बालकृष्ण समको एउटा वाक्य मैले पढेको थिएँ, त्यो मलाई अझ याद छ। कुन वाक्य? कर्तव्य छ कठोर, कर्तव्य छ रमाइलो। अनि डाक्टर दिनेशले आफ्नो मन्तव्य प्रकट गर्यो, तपाईँ जानुहोस्, तपाईँको कर्तव्य पालन गर्नुहोस्, तपाईँको पालनले तपाईँको प्रेम अझ रमाइलो हुन्छ। म डाक्टर हुँ, डाक्टरले गर्नुपर्ने कर्तव्य म पुरा गर्छु। हुन त त्यस पट्टी खोलेको दिन तपाईँलाई प्रथम दर्शनमा नपाउँदा साइकोलोजिकल्ली इफेक्टले पनि आरती फेरि अन्धी हुन कुनै असम्भव कुरो होइन, तर म त्यो हुन दिने छैन। धन्यवाद डाक्टर साहेब, तपाईँको यो गुण म आजन्म भुल्ने छैन। ठिकाना पर्दैन, किनकि आमाको दर्शन गरेर दाजु भाउजूलाई सम्झाइ बुझाइ म फर्किहाल्छु। त्यसो भए ठिकै छ।
डाक्टर बोल्यो, झट्ट गएर आरतीलाई भेट्नुहोस्, अघिदेखि नै तपाईँलाई सोधिरहन्छ। छिर्किनी खोलेर अरुण निस्किन आँटेको थियो। डाक्टर बोल्यो, तपाईँ उता जानुहुन्छ भन्ने कुराको सुईको आरतीको कानमा नपरोस्। अरुण आरतीको केबिनमा पुग्यो। अरुण, आरती अघि बढी। अरुणले उसलाई आफ्नो अङ्कमालमा कस्यो। आज किन ढिलो आउनुभयो? अरुणले उसलाई आफ्नो अङ्कमालमा कसी मात्र रह्यो। किन बोल्नुहुन्न मसँग? के कसुर भयो मेरो? अरुणले आरतीको केसमा, निधारमा, घिच्रोमा, कुममा जोर जोरले चुम्बन गर्दै भन्यो, आरती, आरती। अचम्मित भई आरती बोली, के भयो तपाईँलाई आज? अनि अरुणले आरतीको दुई कुममा हातले समातेर राम्ररी उसको अनुहार हेऱ्यो, निहारेर तस्बिर हेरेझैँ अनि बोल्यो, आरती, तिमी कति राम्री छौ अनि त्यति नै राम्रो छ तिम्रो स्वभाव। बस त्यतिको निम्ति बोल्नु नभएको। काश आरतीले अरुणको नयनमा ढलपल भइरहेको आँसु देख्न सकेको भए। आरती, हजुर, तिमीलाई पुरा पुरा आराम दिनुपर्छ भन्नुहुन्थ्यो डाक्टरले। अरुण बोल्यो, ढल्क ओछ्यानमा। आज म तपाईँकै बाहुमा सिरान लगाएर ढल्कन्छु। अरुणले आरतीलाई आफ्नो बाहुको सिरानमा ढल्काएर आफू पनि आरतीसँगै छेउमा ढल्कियो। पर्सि त मेरो पट्टी खोल्छ, तपाईँको साक्षात दर्शन पाउँछु। पर्सि कहिले आउँछ अरुण? समयले पनि कति ढिलो पाइला सारेको हो कि? आरती सुन, तिमीलाई आरामको जरुरत छ। निदानु भने त कसरी आँखाले विश्राम पाउँछ र जाति हुन्छौ। हो त, आरती बोली, तर निद छैन आँखामा। सुखका दिनको स्मृतिले चोरिदियो ती सब। म तिम्रो निदलाई आमन्त्रण दिन्छु, तिमीले निदाउने चेष्टा गर। हुन्छ, म बोल्दिनँ अब। अरुणले गीतको धुन तयार गर्यो। ऊ गुनगुनाउन लाग्यो अनि गीत प्रस्फुटित भयो। हाँसो आज भन्दा भन्दै छपछप परीले भिज्यो, टिपो फुललाई भन्दा भन्दै हातमा काँडा भिज्यो। चकोरी किन चन्द्रलाई हेर्छे, शबनम पातमा हुन्छ, व्यर्थै कोइली गाउँछ किन, न्याहुल उता रुन्छ, हाँसेको व्यतीत जति रमाइला, कति निर्मम आउनेहरू रोएर यहाँ हाँसिदिन्छ, प्रीतमा रित तिर्नेहरू। अरुणले सुस्तरी आफ्नो बाहु हटायो। आरतीका ओठहरू चल्दै थिए। निदको अर्धचेतनमा ऊ बोल्दै थिए, प्रीतमा रित तिर्नेहरू। अरुण उठ्यो। धेरै बेर मौनतामा आरतीलाई हेरिरह्यो। उसले सुस्तरी ओठ्ने उठाइदियो र मन बाँधेर फुत्त कोठाबाट निस्कियो। भोलि बिहान डाक्टर दिनेश आरतीको क्याबिनमा उपस्थित थियो। डाक्टर बोल्यो, आरती, भोलि तिम्रो पट्टी खोलिन्छ, मलाई थाहा छ। आजदेखि नै तिमीले पुरा पुरा आराम लिनुपर्छ। तिमी कोहीसँग बोल्ने छैनौ, बाहिर निस्कन पनि पाउँदैनौ। यो सब तिम्रै भलाइको निम्ति रहनेछ। धन्यवाद डाक्टर साहेब। अनि सुन, भन्नुहोस्, आजैदेखि अरुणले तिमीलाई भेट्ने छैन। मैले उनलाई यहाँ आउन जान मनाइ गरिदिएको छु। तर यो त मलाई कठोर सजाय भयो। डाक्टर भइकन मैले आफ्नो फर्ज पुरा गर्नै पर्छ। कठोर स्वरमा डाक्टर दिनेश बोल्यो, यो सब तिम्रै भलाइको निम्ति भइरहेछ भनी मैले अघि नै भने। आरती चुप भई। राति 8 बजे अरुण घरको ढोकामा पुग्न सक्यो। धनमाया अरुणलाई देख्न साथ डाँको छोडेर रुन लागि। रामे टोपीले मुख छोपेर घुक्क घुक्क रुन लाग्यो। अरुणले आमाको बिछौनातिर हेऱ्यो। त्यहाँ आमा थिएनन्। आमा भन्दै अरुण कहालियो। माथिल्लो घरकी ठुली बजाइ आइपुगी। सबैलाई सान्त्वना दिइन्। राति रुक्न आउनेहरू बिस्तारै बिस्तारै फटक फटक आउन लागे। कोही रामायण बाँच्न थाले। अल्लारे केटाहरू तमासमा जुटे। ठिटीहरू जगना वरिपरि बसेर चिया र पानी तयार गरी कथा भन्न लागे, कथा सुन्न लागे। कान्छा, अब आज यतिकै भयो, रामेले भन्यो। भोलि कान्छा बाहुनसँग गएर खोलामा केस काटियोरी तै नै कोरा बस्नुपर्छ। हो त, ठुली बजैले भने, सबै कुरेमा बसे कहिले हुन्छ? खोजमेल पनि त गर्नु पर्यो। जेठाजेठी उपवास बस्नु र 11 दिन बाद कुरेमा पसे हुन्छ नि। कान्छा चाहिँ भोलिदेखि बसिहाल्नु। खोइ उनीहरूलाई त खै गरिदिने पनि छैन। साइला बिजुवाले भन्यो, आमाको पाप घटनी र उहाँको आमालाई शान्ति दिने छोरा भइकन गर्नुपर्ने काम यही हो। कुरेमा बस्नेले छुत अछुत गर्नुपर्छ। बोल एकपल्ट, जवाब नदिनु, कसैलाई चिठी पत्र लेख्नु हुँदैन, खाँदा थप्नु हुँदैन, नुन तेल बाँड्नुपर्छ। सुन्यौ के कान्छा? धनमायाले सोधी। अरुणले शिर मात्र हल्लायो। रामे नानी, तिमी सुन। फेरि साइला बिजुवाले भन्यो, तिमीहरूको घरको कथा त मलाई थाहै छ। इष्टमित्रलाई पर्दा हामी चुप लागि बस्नु पनि भएन। दैवको लाठी सबैमाथि। समाज भाइले अलि सल्लाह गरी तिमीलाई काम उतार्नलाई केही रुपियाँ दिने भएको छ। खोइ खट्टेको काइँला जोगी त आएन? ठुली बजेले सोधिन्। ठेकेदारको पुच्छर हो, कहिले आउँथ्यो? अघि लासमा पनि पो देखिन। बरु बजारकोहरू आएका थिए। बिचरा पोस्टमास्टर बाबु सकि नसकी लौरो टेक्दै आइपुगेछ नि हो। ए हो, एउटा कुरा भुलेछु। धनमायाले पनि रामेलाई भनी, धनमान सरदारको छोरा पनि आएको थियो, भेटे। के भन्थ्यो? धनमान सरदार एक्कासी तार पाएर उता गान्तोक जानुभएछ र बदलामा छोरालाई पठाउनु भएको रहेछ। ठुलै बजेले कुरा थपी, ठुलो मान्छे भनेको यस्तो होस् न। रामेले यथार्थ कुरा भन्यो। 13 दिनको ठुलो क्रियामा उहाँ आफै हजार काम छोडेर पनि आइपुग्नुहुन्छ रे। विशेष सल्लाह छ अरे मसँग। यहाँ हाम्रो बिचल्नी भएको कुरा उनले सुन्नुभएछ पुरा पुरा। कस्तो बिचल्नी दाजु? अरुणले सोध्यो। भोलि भनौला कुरा, अहिले थाकेको छस्, रामेले भन्यो। गर्नु गर्यो ठेकेदारको छोरीले लहै लहैमा।
उत्तेजित भएर अरुण बोल्यो, ताराको? उसको त्यही एउटा त छोरी हो। थकाइले त म मर्दिन, भन्नुहोस्। कुरा लुकाउनु छिपाउनु केही छैन। बजेले भने, ठेकेदारले यस घरमा नोटिस गिरायो कान्छा, तिमी गएकै पर्सिपल्ट गान्तोकबाट फर्केपछि। कस्तो नोटिस, के नोटिस? बोल्यो रामे। भनिदेऊ धनु, सब कुरा कान्छालाई। बोली धनमाया, तिमी गएकै दिन आमाको जिउ सन्चो थिएन। पर्सिको दिन जमिन छोडिदिनु, मैले त्यहाँ अलैँची सुन्तला लगाउने विचार गरेको छु भन्ने नोटिस पाउन साथ आमा कोठीमा जान तर्खर हुनुभयो। तिम्रो दाजुले नै जान्छु भन्दा पनि मान्नु भएन र म आमासँग गएँ। उकालो लाग्दा आमालाई मैले हात दिएँ। ओफ, उनलाई ज्वरोले सताइरहेको रहेछ। मैले घर फर्को भन्दा पनि मान्नु भएन। बल्ल बल्ल माथि कोठीमा पुग्यौँ। अनि हृदयमा पत्थर राखेर अरुण बोल्यो, ढोकैमा तारा उभिरहेकी थिए, तर हामीलाई देख्न साथ बौठिएर भित्र पसी रेडियो खोलेर बोतलबाट कोनी के सारेर पिउन थाली। हामी धेरै बेर ढोकामा बसिरह्यौँ। भित्रकाहरू कसैले हाम्रो चियो चर्चो गरेनन् र ढोका ढकढकाए। भित्रबाट कोही पनि बाहिर आएनन्। ताराले सुनि र पनि सुनेनन्। मैले जे त होस् भनेर झन् जोर जोरले ढोका ढकढकाएँ। बल्ल भित्रबाट घट्टेको साइला निस्केर भन्यो, नोटिस अदला बदली हुन सक्दैन, त्यो पक्का हो भन्नुहुन्छ मैया साहेब। ज्वरोले आमा बेहोस बेहोस जस्तै भइसक्नु भएको थियो। घट्टे साइलाको कुराले मलाई सिरजङ चढ्यो। भनिदिए, जमिन मैया साहेबको होइन, ठेकेदारको हो। हामी उहाँलाई नै सिफारिस चढाउन आएका हौँ। मेरो कुरा सुनि घट्टे साइला गयो र एकैछिनमा आएर भन्यो, ठेकेदार साहेब भन्नुहुन्छ जमिनको हकदार मैया साहेब नै हो, जो सिफारिस छ सो कचहरीकै मार्फत चढाउन अरे। आमा र म बडो दुश्चिन्ता लिई फर्कियौँ। रामे बोल्यो, कचहरीको भित्ता भित्तामा रुपियाँ माग्छ। वकिलले केस लिनुभन्दा पहिले पोका हेर्छ भने ठेकेदारसँग सिङ जोड्ने हविगत हाम्रो कहाँ? केही उपाय देखिन र बजारमा गएर हालमा निस्केको नयाँ पार्टीको नेतालाई यस विषयमा सोद्धा भन्नुभयो, जसरी भारतमा जमिनदारी प्रथा उन्मूलन भयो त्यसरी नै यहाँ पनि हुन्छ, निश्चय हुन्छ भन्ने हौसला मात्र पाएर सन्तोकको सास फेरेर घर फर्किएँ। घरमा आमा झन् साह्रो हुनुहुँदो रहेछ। धामी झाँक्री गरे, ओखती मुलो गरे, सिप लागेन। बोली ठुले बजै, तल्लो खेतमा अलैँची रोपिदिन थाल्दा पो उहाँको मन झन् नराम्रो भयो। हन कस्तो अचम्म, साइला बिजुवाले भन्यो, अलैँचीको बिरुवा त जेठ असारतिर पो सारिन्छ, यहाँ त फागुनमा पो यो कुरा भइरहेछ। पाइन्ट बनाएको पाइन्ट, ठुली बजैले भने, रामे जेठालाई घचेट्नु छ यहाँबाट उसले। त्यसमाथि नेताकोमा गएको सुनेछ। नेता पनि सबै कहाँ त्यागी हुन्छ र, दही चिउरे र हजुरे नेताहरूले र रगत चुसेर खाली कंगाल बनाइसक्यो हामीलाई। अन्त दाजु, अरुण बोल्यो, आमाको देहान्त कहिले भयो? तँलाई जुन दिन 3 बजेतिर तार दिए त्यस दिन आमाको घिटघिटो मात्रै थियो। बेलुकी 5 बजे हेर्दा हेर्दै आमाले हामीलाई चट्टै छोडेर जानुभयो। साइला बिजुवाले भन्यो, म पनि त यो बेला त्यहाँ पर गोफ्ले धोको घाँस पो काट्दै थिएँ। खरेको बगलीमा आमाले कराएर लहै रामेको आमाले त छोड्यो भन्दा हतार हतार यता दगुरे। अघि 3 बजेसम्म तिमीलाई पर्ख्यौँ कान्छा, धनमायाले भने। टाढाको खबर ठिकठाक पुग्दैन, पुगेर पनि टाइममा आइपुग्नु हम्मे कान्छालाई। फेरि भएन, गरमको महिना, लास घरमा राखिराख्नु भएन, सबैको कुरा मान्नै पर्यो भनेर 4 बजे हामीले लास जङ्गल पुर्यायौँ। भोलि बिहानै कागेबाट कान्छा बाहुन आइपुग्यो। रामे दगुर्दै गएर खेताले डाँडाबाट करायो, साइला बाबु हौ, माइला बाबु हौ। तलबाट आवाज आयो, क्या हो? कान्छा बाजे आइपुग्नुभयो। ल ल आएँ, सिधै आउनुहोस्, यतै चिया खाने गरी। आधा रातसम्म रुगेर घर फर्केको अनिदो साइला बिजुवा समाज भाइहरूले उठाइदिएको रुपियाँ खल्तीमा हालेर जुरुक्क उठी खोलामा मुख धोई टोपीले मुख पुस्दै उकालै लाग्यो। नमस्ते बाजे। साइला बिजुवाले हात जोड्यो, आशीर्वाद छ है। अनि बठ्याइ साथ जिउ मर्काउँदै बाजे बोल्यो, कहाँ र, म पनि झन्डै उता लामातिर पो लागेको। पिउन गोलेले ठिक टाइममा खबर ल्याइदियो यताको। यो पनि हाम्रो भाग, रामेले भन्यो। म चाहिँ उपवास र कान्छा चाहिँ आजदेखि कुरेमा पस्ने। झल्यास अरुणले सम्झ्यो, आजै आरतीको पट्टी खोलिन्छ, मलाई नपाउँदा उसको के हालत होला प्रभु। अनि म चाहिँ समाजको धर्मले बनाएको 13 दिनको कुरोमा कैद भई बस्नु छ। अनि त्यसै रात अरुणले सपना देख्यो। अरुण, आरती बोली, हिजोदेखि तपाईँसित भेट गर्न नपाएकोले, बोल्न नपाएकोले मेरो त कसैले आत्मा नै खोसेर लगिदिए जस्तो भइसक्यो। आरती नबोल। तपाईँ को हुनुहुन्छ? खोइ डाक्टर दिनेश। म डिएमओ हुँ। डाक्टर दिनेश आफ्नो क्वार्टरमा जानुभएको छ। किन? यस्तो केस डाक्टरको निम्ति अग्नि परीक्षा हो, बदनामको डर हुन्छ। कतै तिमीले आँखा देखिनौ भने दुनियाँको फेरि डाक्टर दिनेशलाई उनको डाक्टरी उप विश्वास गर्दैनन्, त्यसैले उसलाई बडो धुकचुक छ र सफल असफलको खबर मैले उहाँलाई क्वार्टरमै पुर्याइदिनुपर्छ। अरुण कहाँ छ? ठिक तिम्रो सामुन्ने 10 गज अघि बेन्चमा बसेर तिमीलाई नै हेरिरहेको छ। तर उहाँ किन मसँग बोल्नुहुन्न? डाक्टर दिनेशले मनाइ गर्नुभएको छ। हो, ठिकै हो। आरती, हजुर।
अब तिम्रो आँखाको पट्टी खोलिन्छ र यहीँ बसी तिमीले अरुणले कस्तो कस्तो लुगा लगाएको छ, के के लगाएको छ, कस्तो कस्तो रङ्गको लुगा छ त्यो भन्दै जानुपर्छ। आज हामीले उसलाई तिम्रो आँखा टेस्ट गर्नका निम्ति विभिन्न प्रकारका लुगा लगाइदिएका छौँ। हुन्छ डाक्टर साहेब। नर्स, यस सर। पट्टी खोला। Best wishes to you Aarti भनेर नर्सले पट्टी खोल्न लागि। पट्टी खोलियो। आरती, हातले आँखा नछौ, डिएमओले भने। लौ भन, के के देख्दैछौ तिम्रो अघि? मेरो अघि अरुण चुपचाप बस्नु भएको छ। कोट कस्तो रङ्गको छ? कालो, कालै रङ्गको छ। उहाँको पेन्ट? अँ भन भन। सेतो कमिज छ। अँ भन न। ठिक ठिक। सेतो कमिजमा रातो टाई छ। ठिक ठिक। कोटको कलरमा के छ? कस्तो रङ्गको छ? कोटको कलरमा गुलाबको फुल छ, त्यो फुल पहेँलो रङ्गको छ। अँ एकदमै ठिक। उसको कोटको माथिल्लो पाकेटमा के छ? पेन छ। कस्तो रङ्गको छ? पेन हरियो र त्यसको क्लिप सुनौलो रङ्गको छ। आरती बोली, डाक्टर साहेब म सब ठिक ठिक देख्छु, आँखामा कुनै किसिमको कसर छैन। लौ त्यसै नै हो भने तिमी उठ्न सक्छौ। आरती उठेर बिस्तार बिस्तार अघितिर बढी भन्दै थिए, अरुण तपाईँले त भन्नुहुन्थ्यो कि मेरो अनुहार डरलाग्दो छ, म औधी काले धसिङ्गरे छु, मेरो एउटा आँखा फुटेको छ, एउटा कानै छैन, केस एकदमै मुडेले छ, कान एकदमै ठुलो डरलाग्दो छ, जहिले पनि छल्नुहुन्छ मलाई अनि आफै छलिनुहुन्छ। आरतीले गएर हात छामी, अनुहार छामी, तर चट्टै छोडिहाले। तर्से झैँ एकदम पछि सरे। बेन्चमा बसेको डाक्टर दिनेश बोल्यो, आरती तिमी अरुण होइनौ भनेर आरती जोरले कहली। अरुण? सपनामै अरुण करायो। आरती बिउजेर अरुण जुरुक्क उठ्यो। छेउमा सुतेको दाजु रामेले सोध्यो, के भयो कान्छा? केही भएन दाजु, केही भएन। यसअघि त हामीले आमाको आत्माको शान्ति पाउन भनी उहाँकै निशा ध्यान गर्नुपर्छ, खोलामा गएर उहाँकै नाम शुद्ध पानी चढाउनुपर्छ। यस्तो जुठोको बेला देवताको आरती गर्नु हुँदैन। अरुणले हृदयको व्यथा दाजुलाई कसरी पोखोस्? चिया खाने? तिमीहरूको सहरको चिया खाइरहने बानी। रामे बोल्यो, भाउजूलाई उठाइदिउँ? पर्दैन। आज आमाको अन्त्येष्टिक्रिया। सबैलाई चोखाइ राखेर दक्षिणा पोको पारी कान्छा बाहुन हिँडे। अरुणले बाहिर निस्केर चारैतिर हेऱ्यो। ठेकेदारका खेतालाहरूले सुक्खा बारीतिर सुन्तलाको बिरुवा र खोलाको खेत खेततिर अलैँचीको बोट भरपूर रोपेछन्। गरी खाने जग्गा रत्तिभर थिएन। उसले दर्दमय लामो सास फेरेर दाजु रामे र भाउजू धनमायालाई हेऱ्यो। ती दुई दम्पति बोलेनन्, शिर नत गरे। अरुणले दाजुलाई ढोक गरेर करुण स्वरमा भन्यो, यो सब मेरै कारणले भयो। बोली धनमाया, यसकारण भयो कि कान्छा, अब हामीले साँपले झैँ नयाँ काँचुले फेर्यौँ। अब हामीले नयाँ जिन्दगी, नयाँ जोस, नयाँ होस र हिम्मतले बसाल्नुपर्छ। अरुणले धनमायाको दुई हात जोरले अठ्याएर भन्यो, मेरी भाउजू, मेरी आमा, मेरी आमा, अब तिमी नै हौ। साइला बिजुवाले खै गर्यो, ल है तिमीहरू बात मात्र मारिबस। तिनैजनाले उता हेरे। धनमान सरदार आइपुगेछन्। तिनैजनाले नमस्कार गरे। धनमान सरदारले रामेलाई अँगालो हालेर कुममा सान्त्वना स्वरूप धाप मार्दै भने, रामु, मैले धेरैपल्ट अघि नै तिमीलाई सम्झाएको थिएँ, रात दिन यो खेतबारीको गन्धेझार नउखेल, पसिना तिम्रो जान्छ, अरू पसिना पाउँछौ तिमीले। मैले तिमीलाई रोडाथानमा भनेको होइन जेठा, मसँग हिँड, ठिका बिदाको काम गर, यो खेतीपातीले तिमीलाई उँभो लगाएन। हो सरदार बाबु, गला लाग्यो तपाईँको कुरा। गला लागेन, अब कदम उठाऊ, मसँग काँधमा काँध जोड, तिमी भोलि नै पाकेमा जाऊ, मैले आजकल कामको सुविस्ताको निम्ति उतै हेड क्वार्टर सारेको छु। रामेले धनमायालाई हेर्यो। बोली धनमाया, अब हाम्रो यहाँ के पो रहेर? रामे बोल्यो, हुन्छ सरदार साहेब, भोलि नै हामी उतै बसाइ सर्छौँ। ठिक छ, घरको बन्दोबस्त म आजै गरिदिन्छु, कामको पेस्की पनि देउला। बोले धनमान सरदार, अरुणलाई पनि ल्याउनु, लेखपढीको निम्ति मलाई अरुण जस्तो मान्छे चाहिएकै छ। अरुण बोल्यो, तर सरदार साहेब, मैले दार्जिलिङ जानु छ, जम्मै किताब खाता उतै छोडेको छु। त्यो तिम्रो इच्छा। ठुली बजैले भनी, सरदार साहेब, यसो चिया चमेना पर्दैन बजु मलाई, बजारमै कैयाकोमा खाएर आएँ। बोले धनमान सरदार, पेट ड्याममै छ, बरु गौत दिनुहोस्। गौत मात्र खाएर सरदार फर्के। साँझमा सबै इष्टमित्रहरू घर लागेपछि अरुणले भाउजूलाई भन्यो, भाउजू, म माथि कोठीमा पुगेर आउँछु। किन? कठोर स्वरमा बोल्यो अरुण, तारालाई आशीर्वाद दिन। झगडा त गर्दैनौ? छेउमा रामे थियो, भन्यो, अरुणले झगडा गर्दैन, मलाई विश्वास छ, जान देऊ, तर छिट्टै आउनु है, भोलि त यो घरबाट छोडिदिनेछौँ हामी, यो कुरा पनि सुनाइदिनु हुन्छ। दर्शक तथा श्रोतावृन्दहरू, उपन्यासकार प्रकाश कोविदद्वारा लेखिएको उपन्यास देवता आजको लागि यति नै। भोलि अर्को भिडियोमा बाँकी भाग लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।